नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। स्वतन्त्र विद्यार्थी युनियन चुनाव सोभियोको नतिजाहरू सार्वजनिक हुँदै हालसम्मको मत परिणामअनुसार नेपाल विद्यार्थी सङ्घ सबैभन्दा अग्र स्थानमा। सदनमा सांसदहरूद्वारा विभिन्न विषयमा सरकारको ध्यान आकर्षण। पुरानो राजनीतिक दलका नेतृत्वमाथि पुस्ताको कुरा उठाएको गाली गरेको एमाले सचेतक सुनिता बरालको आरोप। ताप्लेजुङको पाथिभरा मुकुमलुङ संरक्षणको माग गर्दै माइतीघरमा प्रदर्शन। मुकुमलुङमा पाथिभरा निर्माण गर्न नहुने प्रदर्शनकारीहरूको माग। गाजामा पूर्ण शक्तिका साथ युद्ध सुरु गरेको इजरायली प्रधानमन्त्री नेतन्याहुको प्रतिक्रिया। हमासले इजरायली बन्धक्रिया गर्न स्वीकार गरेको इजरायलीको आरोप। र अखिल नेपाल फुटबल सङ्घ 19 वर्ष मुनिको पुरुष टोलीको मुख्य प्रशिक्षक मुर्जान श्रेष्ठको नियुक्त। खेल 2082 वैशाख अन्तिम सातादेखि भारतको अरुणाचल प्रदेशमा हुने। अब समाचार विस्तारमा। त्रिभुवन विश्वविद्यालय सोभियो निर्वाचनको मतगणना जारी रहेको छ। 38वटा आङ्किक क्याम्पस र करिब 300 सम्बन्धन प्राप्त कलेजहरूमा मङ्गलबार भएको निर्वाचनको मतगणना जारी रहेको छ। हालसम्मको मत परिणाम अनुसार नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ सबैभन्दा अगाडि देखिएको छ। नेवी सङ्घले हालसम्म 99वटा कलेजमा सोभियो अध्यक्ष जितेको छ। कतिपय कलेजहरूमा नेवी सङ्घको पुरै प्यानल नै विजयी भएका छन्। नेवी सङ्घ केन्द्रीय कार्यालयले हालसम्म 99वटा कलेजमा नेवी सङ्घले जितेको तथ्याङ्क राखेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेकपा एमालेकी सांसद सुनिता बरालले सांसदलाई निराशा पोखेर जनता भट्काउने नभई नीति र कार्यक्रमका माध्यमबाट जनतालाई जोड्ने थलो बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले जनताका समय सापेक्ष समस्या समाधान गर्न चालेका कदमहरूमा सहयोग गर्न समेत सबै राजनैतिक दलहरूलाई आग्रह समेत गर्नुभएको छ। उहाँले नयाँ दलहरूले पुराना राजनैतिक दलका नेतृत्वमाथि पुस्ताको कुरा उठाए गाली गर्ने काम मात्र गरेको समेत आरोप लगाउनुभयो।
अध्यादेश मार्फत प्रतिस्थापन विधेयक हामीले पास गर्ने क्रममा छौँ र कानुन निर्माण गर्ने काममा छौँ। केही आकस्मिक विषयहरूलाई परिणाममा पुर्याउनुपर्छ, सुशासन, पारदर्शिता र कामका परिणामहरूलाई चुस्त दुरुस्त बनाउनुपर्छ भनेर सरकारले गरेको यो काममा पनि हामीले राजनीतिक मुद्दा बनाउने र नागरिकका विषयहरूभन्दा पर जाने काम नगरौँ। यो कुरा पटक्कै राम्रो भइरहेको छैन। हामीले सकारात्मक सन्देश दिनुपर्छ र आवश्यकताका कोणबाट छलफल गर्न सक्यौँ भने मात्रै यो संस्था र यो सङ्गठनको, यो गरिमामय सदनको पनि गरिमा रहन्छ भन्ने कुराको अनुरोध गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राजनैतिक दलहरू गणतन्त्र र जनताको जनजीविकामा सुधार गर्नुभन्दा सत्ता मोह र अवसर पाउँदा असैद्धान्तिक गठबन्धन गर्ने प्रवृत्तिका कारण लोकतान्त्रिक अभ्यासमा समस्या आएको बताउनुभयो।
लडिरहेको थियो भने अन्य पार्टीहरूले त्यति बेला के अरे संवैधानिक राजतन्त्रको अभ्यास गरिरहेका थिए। यी दुवै लडाइँ र अभ्यासहरूलाई जेठ 15 को जुन माघ 19ले त्यसलाई खारिज गरिदिएपछि हामीले पहिलो संविधान सभा मार्फत 65मा जेठ 15 गते औपचारिक रूपमा गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई वैधानिकता दिएका थियौँ। जनता सार्वभौम भएका हुन्।
नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजनैतिक दलहरू जस्तो सुकै कदम चाल्न पनि तयार रहेको बताउनुभयो। उहाँले पृथ्वीनारायण शाहदेखि विभिन्न प्रणालीको राजतन्त्र नेपाली जनताले बेहोरेको बताउनुभयो।
ध्यान आकर्षित के गर्न चाहन्छु, दुईटा सुझाव दिन चाहन्छु। यदि सुन्दैछु प्रहरी ऐन, निजामती ऐन सब बन्दै गर्छ भनेर, तर यदि सातवटै प्रदेशसँग उसको आफ्नो प्रहरी सङ्गठन हुँदैन भने, सातवटै प्रदेशसँग उसको आफ्नो कर्मचारी संरचना हुँदैन भने, सिभिल सर्भेन्ट्स हुँदैन भनेदेखि त्यो सङ्घीयताले सफल कार्यान्वयन गर्न सक्दैन।
राजाहरूले नेपाली जनताको अधिकार खोसेर शासन चलाएको उहाँको भनाइ छ। ताप्लेजुङको पाथिभरा मन्दिर मुकुमलुङमा केबल कार निर्माणको विरोध गर्दै माइतीघरमा प्रदर्शन भएको छ। बुधबार मुकुमलुङ तामसेङचोङ र मुकुमलुङ र संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले माइतीघरमा प्रदर्शन गरेको हो। सिंहदरबार घेराउ गर्ने योजनासहित प्रदर्शनकारीहरू माइतीघर पुगेका थिए, तर प्रहरीले प्रदर्शनकारीलाई माइतीघरमै रोकेको हो। मुखुमलुङमा पाथिभरा निर्माण गर्न दिन नहुने प्रदर्शनकारीहरूको माग छ। सरकारले आन्दोलनरत पक्षसँग वार्ता गर्न सहसचिवको नेतृत्वमा वार्ता समिति पनि गठन गरेको छ। कानुन न्याय तथा मानवाधिकार समितिले मध्यवर्ती क्षेत्र पुनः सीमाङ्कन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकमा समिति सभापति विमला सुवेदीले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मानवाधिकारको विषयलाई समेत थप व्यवस्थित गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको हो।
सम्बन्धित दफा 9 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐन 2029मा संशोधन र दफा 72 वन ऐन 2076मा संशोधनमाथि केन्द्रित भई संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको संशोधन प्रस्ताव समेतलाई ध्यानमा राखी समितिका मान्य सदस्यहरूको धारणासहित छलफल भयो।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले राष्ट्रिय निकुञ्जभित्र मध्यवर्ती क्षेत्रमा परेका निजी सम्पत्तिहरूको समस्या समाधान हुने गरी अघि बढ्नुपर्नेमा मन्त्रालय सकारात्मक रहेको बताउनुभयो।
अवस्था अलिकति फरक टाइपको छ र यसलाई अहिले मान्यज्यूहरूको संशोधन र अब हाम्रो पनि पटक पटकको छलफलले अहिले यसलाई यो ऐनको परिभाषामै केही फेरबदल गर्नुभन्दा नियमावलीमा गएर केही सरल गर्न सकिन्छ भन्ने कुरामा हामी करिब करिब यसमा सबैको अलिकति सहमति होला जस्तो मलाई लागिरहेछ, त्यो नै उपयुक्त होला भन्ने छ।
बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफा 9 र 72 माथि छलफल भएको छ। छलफलमा सांसदहरूले मध्यवर्ती क्षेत्रको पुनः सीमाङ्कन गर्न जरुरी रहेको बताएका छन्। मध्यवर्ती क्षेत्रका मानिसहरू कसरी सहज रूपमा बाँच्न सक्छन् भन्ने कुरामा सरकारले ध्यान दिन सरकारको ध्यान आकर्षण गराउनुभयो। GNN समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो बाँकी समाचार। गृह मन्त्रालयले 7 प्रमुख जिल्ला अधिकारी सहित 11 सहसचिवको सरुवा गरेको छ। गृहमन्त्री रमेश लेखक स्तरीय निर्णयबाट बुधबार उनीहरूको सरुवा गरिएको हो। गृह मन्त्रालयको सूची अनुसार सहसचिव दिलकुमार तामाङ कपिलवस्तु, भाविश्वर पाण्डे नवलपरासी, पूर्व कुमान सिंह गुरुङ बागलुङ, प्रेमप्रसाद लुइटेल उदयपुर, आनन्द सारू अछामको प्रमुख जिल्ला अधिकारीमा सरुवा भएका छन्। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वराज अर्याल गृह मन्त्रालयमा सरुवा भएको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य मन्त्रालय तानिएका छन्। उदयपुरका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे पर्वतको प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा भएका छन्। गृहका जगदीश्वर उपाध्यायको सुर्खेतको प्रमुख जिल्ला अधिकारीमा सरुवा भएको छ। सरकारले चैत 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। चैत 4 गते बसेको मन्त्रीपरिषदको बैठकले चैत 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। सरकारले विश्व बैंक मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने, ऋण असुली न्यायाधिकरणको बैंकिङ सदस्य पदमा नरेश राज अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख पदमा दिनेश प्रसाद भट्ट बैतडीलाई नियुक्त गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले युक्रेनको कब्जामा रहेका 7 जना नेपालीलाई छुटाइदिन आफूले युक्रेनका समकक्षीसँग आग्रह गरेको बताउनु भएको छ। भारतको नयाँ दिल्लीमा कुराकानी गर्दै परराष्ट्र मन्त्री राणाले रुसको पक्षमा युद्ध जाँदा पक्राउ गरी युक्रेनले बन्धक बनाएका 7 नेपालीलाई छुटाउन आग्रह गरेको बताउनु भएको हो। उहाँले कूटनीतिक तौरबाट राजदूतलाई पत्र लेखेर नेपालीहरू छुटाउन आग्रह गर्ने र युक्रेनका विदेश मन्त्रीले पनि आफूले नेपाली छुटाउन सहयोग गर्न प्रतिबद्धता जनाउनु भएको बताउनुभयो।
त्यहाँ अब थाहा नभएर रसियाको साइडबाट उहाँहरू लडाइँमा जानुभयो र उहाँहरूलाई चाहिँ अब तपाईँहरूको ट्रुपले क्याप्चर गरेर राखेको छ, उहाँहरूलाई छुट्याइदिन पर्यो भनेर अस्ति पनि फोनमा पनि कुरा गर्दाखेरि मैले भनेको थिएँ र त्यही कुरालाई चाहिँ उहाँले अगाडि सारेर अब फर्मल च्यानलबाट अब यसलाई चाहिँ अगाडि बढाउँ, त्यसमा हामी पोजिटिभ छौँ भनेर भन्नुभएको छ।
संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्षमा मत दिएको प्रति आभार व्यक्त गर्नुभएको पनि उहाँहरूले भनाइ छ। नेपालले युक्रेनबाट महत्त्वपूर्ण देश भएको र दौत्य सम्बन्ध बढाउने भन्ने मनासयले अघि बढिरहेको बताउनुभयो। उहाँले युक्रेनसँग अफिसियल र डिप्लोमेटिक भिसाहरू फ्रीमा गर्ने विषयमा पनि एमओयु भएको जानकारी दिनुभयो। मन्त्री राणाले नेपाल भारत बीचको व्यापारिक सम्बन्धका बारेमा पनि भारतीय विदेश मन्त्री एस जयशङ्करसँग छलफल गर्नुभएको थियो। श्रीलङ्काका लागि नेपाली राजदूत पूर्णबहादुर नेपालीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज राष्ट्रपतिको कार्यालय महाराजगञ्जमा पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। नेपालीलाई मन्त्रिपरिषद बैठकले गत मङ्सिर 6 गते राजदूतका लागि सिफारिस गरेको थियो। उनलाई 14 पुसमा संसदीय सुनवाई समितिले अनुमोदन गरेको थियो। त्यसपछि 19 फागुनमा राष्ट्रपति पौडेलले उनलाई राजदूत पदमा नियुक्त गरेका थिए। प्रधान सेनापति अशोक राज सिग्देलले हालै बडो भएका रामप्रसाद अधिकारीलाई उपराती दर्जाको दर्जाने चिन्ह प्रदान गर्नुभएको छ। बुधबार जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच उनलाई दर्जने चिन्ह प्रदान गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सोही अवसरमा प्रधान सेनापतिले मुकेश बटाजुलाई पनि सहायक राती दर्जाको दर्जने चिन्ह प्रदान गर्नुभएको थियो। नेपाल पर्यटन बोर्डले नेपाल स्थित चिनिया दूतावास संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको सहकार्यमा बिहिबारदेखि लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव गर्ने भएको छ। यो महोत्सव 2071 चैत 7 गतेदेखि 2082 वैशाख 29 गतेसम्म युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी र वरपरका सहरहरूमा आयोजना हुने नेपाल पर्यटन बोर्डले जनाएको छ। लुम्बिनीलाई विश्वव्यापी शान्ति र आध्यात्मिक पर्यटनको केन्द्रको रूपमा प्रवर्धन गर्नुका साथै नेपाल, चीन र अन्य राष्ट्रहरूबीच सांस्कृतिक, खेलकुद, धार्मिक र जनस्तरको आदान प्रदानलाई प्रोत्साहन दिन महोत्सव आयोजना गरिएको बोर्डले जनाएको छ। चैत 7 गतेदेखि सुरु हुने यस महोत्सव चैत 8 गते मायादेवी मन्दिर बाहिरको पवित्र उद्यानमा 100 भिक्षु र 400 साधकहरूको सहभागितामा ध्यान सत्र सञ्चालन हुनेछ। चैत 9 गते खेलकुद र विकासका लागि अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन हुनेछ। जेएनएन समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सुनको भाव आज कीर्तिमान बनाएको छ। सुनको भाव अहिलेसम्मकै उच्च भएर तोलाको 1,76,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। सुनको भाव एकै दिन तोलामा 800 रुपियाँले बढेको हो। सुनको भाव बढेर हिजो पनि कीर्तिमान बनाएको थियो। हिजो सुनको भाव तोलाको 1,75,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको भाव पनि सामान्य घटेको छ। चाँदीको भाव आज तोलामा 500 रुपियाँले घटेर 2045 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। हिजो चाँदी भाव तोलाको 2050 रुपियाँ रहेको थियो। अब पालो विश्व समाचारको। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलको गाजापट्टीमा हमास विरुद्ध पूर्ण शक्तिका साथ युद्ध सुरु गरेको बताउनु भएको छ। उहाँले भिडियो सन्देश सार्वजनिक गर्दै यो कदम सुरुवात मात्र भएको भन्दै अझै खराब अवस्थामा आउन सक्ने चेतावनी समेत दिनुभएको छ। नेतन्याहुले इजरायली बन्धकहरूलाई रिहा गर्न इजरायलले हमाससँग वार्ता गर्ने प्रयास गरेको तर हमासले हरेक पटक प्रस्ताव अस्वीकार गरेको आरोप लगाउनु भएको छ। इजरायलले गाजामा ठूलो हवाई आक्रमण गरेको बेला उहाँले यस्तो अभिव्यक्ति आएको बीबीसीले जनाएको छ।
इजरायलको रक्षा बलले हमासको आतंकवादी लुकेका ठाउँहरूलाई आक्रमणको निशाना बनाएको बताएको छ। हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा ज्यान गुमाउनेको सङ्ख्या 400 भन्दा धेरै रहेको र सयौं घाइते भएको बताएको छ। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले उर्जन श्रेष्ठलाई नेपाल 19 वर्ष मुनिको पुरुष टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। अर्को महिना भारतमा आयोजना हुने 19 वर्ष मुनिको साफ च्याम्पियनसिपका लागि एन्फाले श्रेष्ठलाई युवा टोलीको जिम्मेवारी दिएको हो। यसअघि उहाँले नेपालमा भएको 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा युवा टोली सम्हाल्नु भएको थियो। नेपाल त्यसको फाइनलमा बङ्गलादेशसँग 4-1 ले पराजित भएको थियो। यसपटक च्याम्पियनसिप 2082 को वैशाख 26 देखि जेठ 4 सम्म भारतको अरुणाञ्चल प्रदेशमा हुनेछ। च्याम्पियनसिपको खेल तालिका पनि सार्वजनिक भइसकेको छ। सबै खेल गोल्डेन जुब्ली स्टेडियम युपिएमा हुनेछ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। स्वतन्त्र विद्यार्थी युनियन चुनाव सोभिएको नतिजाहरू सार्वजनिक हुँदै हालसम्मको मत परिणाम अनुसार नेपाल विद्यार्थी सङ्घ नेविसङ्घ सबैभन्दा अग्लो स्थानमा। सदनमा सांसदहरूद्वारा विभिन्न विषयमा सरकारको ध्यान आकर्षण। पुराना राजनैतिक दलका नेतृत्वमाथि पुस्ताको कुरा उठाएर गाली गरेको एमाले सचेतक सुनिता बरालको आरोप। ताप्लेजुङको पाथिभरा मुकुमलुङ संरक्षणको माग गर्दै माइतीघरमा प्रदर्शन। मुकुमलुङमा केबुल कार निर्माण गर्न नहुने प्रदर्शनकारीहरूको माग। गाजामा पूर्ण शक्तिका साथ युद्ध सुरु गरेको इजरायली प्रधानमन्त्री नेतान्याहुको प्रतिक्रिया। हमासले इजरायली बन्धकहरू रिहा गर्न अस्वीकार गरेको इजरायलको आरोप। र अखिल नेपाल फुटबल सङ्घ 19 वर्ष मुनिको पुरुष टोलीको मुख्य प्रशिक्षक मुर्जन श्रेष्ठ नियुक्त। खेल 2082 वैशाखको अन्तिम सातादेखि भारतको अरुणाचल प्रदेशमा हुने। GNN समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि GNN television हेर्दै गर्नुहोला। अविराज बिदा हुन्छु। नमस्कार।